नमस्ते।
नमस्ते नमस्ते, के छ, आरामै हुनुहुन्छ नि?
हजुर।
अनि भटमासको खेती आउनु भएको छ, के को बारेमा तपाईँलाई आज सिक्नु मन लाग्छ?
खेती प्रविधिको बारेमा सिक्न मन छ सर।
ए भटमास खेती कस्तो हो यसको बारेमा सिक्न मन लाग्छ?
हजुर।
ल है त, आज तपाईँहरूलाई म यो भटमास बाली भनेको कस्तो बाली हो, यसको महत्त्व के छ होइन, कहाँ खेती गर्न सकिन्छ, खेती प्रविधि कसरी गर्ने होइन, र यो वास्तवमा यो कोसे बाली भएको कारणले गर्दा यसको अझ महत्त्व के छ कोसे बालीको भन्ने बारेमा सरसर्ती जानकारी दिने गइरहेको छ है त। भटमास भनेको यसको चाहिँ यसलाई अङ्ग्रेजीमा चाहिँ सोयाबिन भन्छ होइन। यसको चाहिँ वैज्ञानिक नाम के हो त भन्दाखेरि ग्लाइसिन म्याक्स भन्ने चाहिँ यसको वैज्ञानिक नाम हो, साइन्टिफिक नेम भन्छ नि, वैज्ञानिक नाम हो भने यो कुन परिवारमा पर्छ त भन्दा फेबेसिया भन्ने परिवारमा पर्छ। यसलाई कोसे बाली पनि भनिन्छ, कुरो हो नि, यो कोसे बाली अन्तर्गत पनि पर्छ। र यो खेतीको हिसाबले हेर्ने हो भने नेपालमा 500 मिटर समुद्र सतहबाट 500 मिटर उचाइदेखि 2000 मिटर उचाइसम्म यसको राम्रोसँग खेती गर्न सकिन्छ, कुरो हुन्छ नि। तर यो तराईमा पनि विशेष गरी यो पहाडतिर बढी खेती गर्ने चलन छ र अहिले पछिल्लो समयमा तराईतिर पनि यसको खेती बढेको छ। यो त्यस्तो खालको बाली हो। यो कोसे बाली भएको कारणले गर्दा यसको दुईटा फाइदा छ। एउटा त हामीलाई खाद्यान्न दिने कुरामा फाइदा छ, अर्को यसले चाहिँ के गर्छ त माटोमा माटोको चाहिँ उर्वरा शक्ति बढाउन पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने यो मैले जानकारी दिएँ। अब तपाईँहरूलाई म यो भटमास खेतीको पहिला महत्त्व के छ भन्ने कुरो बुझाउँछु। भटमासमा पाइने खाद्य तत्त्वको हिसाबले हेर्ने हो भने सबभन्दा बढी प्रोटिन पाइन्छ, कुरो हुनु नि। प्रोटिन त हाम्रो शरीरलाई नभई नहुने कुरा हो। कति पाइन्छ त प्रोटिन भन्दाखेरि यसको चाहिँ हेर्दा 35 देखि 45% जात अनुसार हुन्छ, 35 देखि 45% प्रोटिन पाइन्छ। त्यस्तै गरी यसको तेल पनि प्रयोग गरिन्छ होइन, सोया ओइल भनेर तपाईँले पढ्नु होइन, पछि ल्याएर खानु पनि भएको छ सोयाबिनको तेल। अब यसले कति चाहिँ तेल दिन्छ त भन्दाखेरि यसको तेल चाहिँ 15 देखि 25% तेल पनि बन्छ यसको, कुरो हुन्छ नि, तेल पनि व्यापक रूपमा यसको प्रयोग गरिन्छ। यसको तेल विशेष गरी के महत्त्व छ त भन्दाखेरि यसमा चाहिँ त्यो कोलेस्ट्रोलको मात्रा कम हुने भएको कारणले गर्दाखेरि मधुमेह हुने अथवा तपाईँको चाहिँ यो चाहिँ सुगर हुने भने मधुमेह र अथवा मुटुको रोग हुने मान्छेले पनि यसको तेल खान हुने। यसमा के हुन्छ, त्यो तेलमा चाहिँ लिनोलिक एसिड बढी पाइने भएको कारणले गर्दा त्यसले चाहिँ कोलेस्ट्रोल घटाउँछ, यो यसको महत्त्व छ। र बढी महत्त्व त के छ त भन्दा प्रोटिनको हिसाबले, किन भन्दाखेरि यसमा तपाईँको अब अहिले चाहिँ हेर्नुहुन्छ भने प्रोटिन चाहिँ माछा मासु दुधबाट बढी मान्छेले अथवा पशुहरूले प्रोटिन पाउने गर्छन्। तर अहिले माछा मासु नखाने मान्छेहरू पनि छन् थुप्रै। त्यसको लागि चाहिँ के हो त भन्दा यो चाहिँ यसलाई चाहिँ गरिबको मासु पनि भन्छ, कुरो हुन्छ नि। किन भन्दा यसको प्रोटिन बढी पाइने भएको कारणले गर्दा माछा मासु नखाने मान्छेलाई पनि यो प्रोटिन चाहिँ यसले उपलब्ध गराउन सक्ने भएको कारणले गर्दा महत्त्व छ। अब समग्र म नेपालको सिनारियो भन्छु। अब हाम्रो उत्पादनको हिसाबले कति छ त, कति एरियामा भटमासको खेती गरिन्छ त भन्दाखेरि तपाईँको समग्र हेर्ने हो भने लगभग 25,000 हेक्टर टोटल नेपालमा 25,000 हेक्टर लेख्नुहोस् है, 25,000 हेक्टर चाहिँ के छ यसको चाहिँ एरियामा खेती हुन्छ। र उत्पादन कति छ त भन्दा 35,000 मेट्रिक टन, करिब करिब 35,000 मेट्रिक टन चाहिँ उत्पादन छ। र उत्पादकत्व भनेको प्रोडक्टिभिटी भनेको यिल्ड कति छ त भन्दा एकदम थोरै छ। कति छ त 1.5 टन पर हेक्टर, एक हेक्टरमा कति हुन्छ त भन्दाखेरि जम्मा 14 क्विन्टल जति चाहिँ फल्छ, त्यति मात्रै नेसनल प्रोडक्टिभिटी होइन उत्पादकत्व छ। अब यसको उत्पादन चाहिँ जति बढाउन सकियो हामीलाई त्यति फाइदा हुन्छ। किन भन्नुहुन्छ भने यो केमा प्रयोग हुन्छ त, मान्छेले यसलाई भुटेर खान्छन् होइन, अनि यसलाई चाहिँ अरू दालको रूपमा पनि प्रयोग गर्छन्, तरकारीको रूपमा हरियो रूपमा कोसा टिपेर तरकारीको रूपमा प्रयोग गर्छन्। साथसाथै यसलाई के हुन्छ त भन्दाखेरि यो प्रोटिनको स्रोत भएको भएर पशु आहार हुन्छ नि, पशुपक्षीको आहारको लागि प्रोटिनको रूपमा चाहिँ यो भटमास पनि हाल्ने चलन छ। जो दाना बनाउँछन् नि, कुखुराको दाना पशुको दाना बनाउँछन्, त्यो कुखुराको दाना पशुको दाना बनाउने बेलामा सबभन्दा बढी हाल्ने भनेको मकै हो। मकै कति हालिन्छ त इन्ग्रिडियन्टको रूपमा 50 देखि 55% मकै हाल्छन् भने करिब करिब तपाईँको यो 20 देखि 25% अथवा 30%सम्म, 20 देखि 30%सम्म यो भटमास प्रयोग गर्छन्। पशु आहारको लागि पनि असाध्यै महत्त्वपूर्ण बाली रहेछ होइन त, त्यो खालको छ। र अब नेपालमा हेर्नुहुन्छ भने हाम्रो उत्पादनले नेपालमा पुग्दैन। गत वर्षको हेर्ने आँकडालाई हेर्ने हो भने तपाईँ के देखिन्छ त भन्दाखेरि जस्तो हाम्रो इम्पोर्ट एक्सपोर्ट भन्छौँ नि, आयात गर्ने अथवा निर्यात गर्ने भन्छौँ नि, हाम्रो निर्यात चाहिँ हाम्रो बाहिर पठाएको निर्यात चाहिँ कति करिब करिब 7 अरब चाहिँ बाहिर पठाएको देखिएको छ भने हामीले इम्पोर्ट गरेको ल्याएको कति देखिन्छ त 7 अरब गएको छ भने करिब करिब हाम्रो चाहिँ के छ त 20 अरब बराबरको चाहिँ हामीले के गरेका छौँ, बाहिर ल्याएको देखिन्छ। भनेपछि त हामीले बढी ल्याइरहेछौँ भनेपछि अब यसको उत्पादन र उत्पादकत्व बढाउन सक्ने हो, एरिया बढाउन सक्ने हो भने हाम्रो के छ नि, यसले प्रशस्त चाहिँ हामीलाई आम्दानी पनि दिने, साथसाथै यसले के गर्छ त भन्दा जुन आयात भइरहेछ त्यो आयातलाई प्रतिस्थापन पनि गर्न सकिन्छ। भनेपछि यसको महत्त्व कति छ भन्ने कुरो बुझ्नुभयो नि। अब म तपाईँहरूलाई यसको खेती प्रविधिको बारेमा जानकारी दिन्छु है त। खेती प्रविधिमा हेर्दाखेरि यो के हो त भन्दाखेरि बर्खे बाली वर्षा सिजनमा हामीले प्राय प्रयोग गर्छौँ। जस्तो तराईतिर जानुभयो भने धान खेतको चाहिँ आलीहरूमा लगाउने चलन छ भटमासलाई भने पहाडतिर चाहिँ के छ भन्दा हाम्रो मकैसँग अन्तर्बाली गरेर लाउन सकिन्छ। यसलाई अन्तर्बाली भनेर हजुर तपाईँहरूले बुझ्नुहुन्छ नि, अन्तर्बाली गरेर लाउन सकिन्छ, भटमास मात्रै पनि लाउन सकिन्छ है, लाउन सकिन्छ। र लगाउने बेलामा चाहिँ हामीले के हुन्छ त भन्दाखेरि बिउ चाहिँ राम्रोसँग छनौट गर्नु, कस्तो जात लगाउने भन्ने हुन्छ। अब जातीय हिसाबले हेर्ने हो भने हाम्रो कोसेबाली अनुसन्धान कार्यक्रमले केही जातहरू सिफारिस गरेको छ, कुरो हुन्छ नि। त्यो सिफारिस गरेका जातहरूमा जस्तो हिल भन्ने छ, हाडी भन्ने छ, कुरो बुझ्नु नि, रेन्सम भन्ने छ, त्यस्तै गरी सेती भन्ने छ, कप भन्ने छ होइन, लुम्ले भटमास एक, त्यस्तै गरी तपाईँको चाहिँ यो तरकारी भटमास एक, पूजा भन्ने जातहरू, यी जातहरू नेपालमा चाहिँ विकास गरिएका जातहरू हुन्। पछिल्लो समय पूजा भन्ने जात अलि प्रख्यात पनि छ। त्यो जातको रूपमा, यसै जातीय रूपमा कुन जात लगाउने भन्ने कुरो पनि महत्त्वपूर्ण छ। त्यो कुरा मैले जानकारी गराएँ भने अब जात राम्रोसँग ल्याइसकेपछि अब हामीले के गर्छौँ त भन्दा लगाउने दूरी पनि मिलाउनु पर्यो। यसको लगाउने दूरी पनि के हुन्छ त भन्दा लाइनदेखि लाइनको दूरी चाहिँ 50 देखि 60 सेन्टिमिटर राख्न सकिन्छ, बोर्डदेखि बोर्डको दूरी चाहिँ 7 देखि 10 सेन्टिमिटर राख्न सकिन्छ। त्यो जात अनुसार हुन्छ, कुनै अलिकति झाँगिने खालका हुन्छन्, कुनै अलिकति नझाङ्गिने खालका हुन्छन्, त्यो जात अनुसार गर्न सकिन्छ। कुरो हो। त्यसपछि के गरिन्छ त भन्दाखेरि अब मलखाद कति हाल्ने भन्ने कुरो, गोबर मल प्रशस्त हाल्न पर्यो। गोबर मल चाहिँ हामीले 10 देखि 15 टन प्रति हेक्टर भन्छौँ, तर रासायनिक मल पनि सिफारिस गरिएको छ। रासायनिक मल कति हाल्ने त भन्दाखेरि 20:40:20 NPK KG per hectare भनेको कति, जस्तो एक हेक्टरमा 10 केजी 20 केजी नाइट्रोजन, 40 केजी फस्फोरस, फेरि 20 केजी पोटास हाल्ने। अथवा यसरी भन्न अलिक तपाईँलाई गाह्रो भयो भने कट्ठामा कति हाल्ने त भन्दाखेरि युरिया, फेरि युरिया कम हाले हुन्छ, किनभने यसले नाइट्रोजन फिक्सेसन गर्छ, त्यसको बारेमा भन्छु। युरिया कम हाले हुन्छ। युरिया चाहिँ कति हाल्ने त एक कट्ठामा भन्दा 300 ग्राम, 300 ग्राम युरिया, फस्फोरस कति हाल्ने 3 केजी, अनि पोटास कति हाल्ने त भन्दाखेरि 1.3 केजी प्रति कट्ठाको दरले हाल्न सकिन्छ। कुरो बुझ्नुभयो? यो मैले मलखादको कुरा गरेँ। अब गोलमेल गर्ने कुरा, अरू सिँचाइका कुरा त बर्खे सिजनमा लाउने भएको कारणले गर्दा सिँचाइको त्यति आवश्यक पर्दैन, बर्खाको पानीले भइहाल्छ, त्यसरी गर्न सकिन्छ। म तपाईँहरूलाई अब यो कोसेबाली किन यसलाई कोसेबाली भन्यो र यसको महत्त्व के छ भन्ने बारेमा भन्नु चाहन्छु है त। म उकाएर यहाँ देखाउँछु तपाईँलाई, दुईवटा म बिरुवा उकाउँछु, ल हेर्नुहोस्। अब यहाँ किन भनिएको त भन्दाखेरि हेर्नुहोस् है, कोसेबाली भने त कोसा हुने भएर कोसेबाली भयो, साथसाथै के हुन्छ त भन्दा यसको जरामा देख्नु भएको नि, यो डल्ला देख्नु भएको छ, यो डल्ला चाहिँ के हो त भन्दाखेरि यो राइजोबियम ब्याक्टेरिया छ, यो भित्र राइजोबियम भन्ने ब्याक्टेरिया छ। त्यो ब्याक्टेरिया चाहिँ हाम्रै माटोमा छ, कुरो हुनुभयो नि, माटोमा हुन्छ। यदि कोसेबाली लगाइरहेको ठाउँमा छ भने त्यो माटैमा छ, यदि नयाँ ठाउँ हो भने फेरि यस्तो राइजोबियम ब्याक्टेरिया चाहिँ हामीले चाहिँ के भन्छ जैविक मल बनाएको हुन्छ, राइजोबियम जैविक मल भन्ने बनाएको छ, त्यो ल्याएर हाल्न सकिन्छ। यो राइजोबियम भन्ने ब्याक्टेरिया चाहिँ जुन माटोमा भएको राइजोबियम ब्याक्टेरिया के हुन्छ त भन्दाखेरि यसको जराको जुन टुप्पा हुन्छ नि, त्यसलाई चाहिँ रुट हेयर भन्छ। यो हेयरले के गर्छ यहाँ यो फ्लेभोनाइड भन्ने एउटा तत्त्व हुन्छ, रिलिज गर्छ क्या त्यसले। त्यो फ्लेभोनाइड भन्ने तत्त्वले के गर्छ भन्दा माटोमा भएको जुन राइजोबियम ब्याक्टेरिया छ त्यसलाई चाहिँ कोलोनाइज गर्छ, भनेको ल्याएर डल्ला बनाउने हो। कुरो हुनु हो, यो डल्ला अझै बन्दैछ, हेर्नु न अझै बन्दैछ यो डल्ला होइन। जति धेरै डल्ला बन्यो त्यति नै के गर्छ त भन्दाखेरि यसले नाइट्रोजन फिक्सेसन गर्छ, स्थिरीकरण गर्छ नाइट्रोजन। अब के हो त नाइट्रोजन फिक्सेसन भनेको भन्दा वायुमण्डलमा कति छ, 78% नाइट्रोजन छ। त्यो नाइट्रोजन N2 ग्यासको फर्ममा छ होइन, त्यो सबै बिरुवाले लिन सक्दैन। यस्ता कोसेबालीमा जुन राइजोबियम ब्याक्टेरियाहरू छन्, हुने खालका जरा भएका चाहिँ कोसेबालीहरू छन्, त्यसले के गर्छ त भन्दा वायुमण्डलमा भएको जुन नाइट्रोजन छ त्यो N2 फर्ममा भएको नाइट्रोजनलाई नाइट्रेट अथवा नाइट्राइट अथवा एमोनिया फर्ममा लैदिन्छ, त्यो चाहिँ बिरुवाले लिन सक्छ क्या। त्यसरी चाहिँ वायुमण्डलमा भएको नाइट्रोजनलाई स्थिरीकरण गरेर यसले खान सक्ने भएको कारणले गर्दाखेरि यो कोसेबालीको महत्त्व माटो सुधारमा पनि एकदमै महत्त्व छ। किन छ भने त यसले के हुन्छ त भन्दाखेरि कति चाहिँ नाइट्रोजन फिक्सेसन गर्छ त भन्दाखेरि एक हेक्टरमा लगाएको भटमासले एक वर्षमा प्रति हेक्टर कति चाहिँ गर्छ त भन्दाखेरि 60 देखि 168 केजीसम्म नाइट्रोजन चाहिँ स्थिरीकरण गर्न सक्छ। भनेको त हेर्नुहोस् त त्यति धेरै मल यसले आफूले चाहिँ वायुमण्डलमा नाइट्रोजन खान सक्दछ। भनेपछि यसलाई हाल्न परेन नि, अब युरिया कम हाले भयो नि। त्यो अहिले मैले भने नि जम्मा एक कस्टामा जम्मा 300 ग्राम मात्रै हाल्ने भनेको, कता फस्फोरस चाहिँ 3 केजी हालेको छ, नाइट्रोजन चाहिँ कति हाले, युरिया चाहिँ जम्मा 300 ग्राम। भनेपछि त यसले आफैले खाने भएको भएर तपाईँहरूले के भन्नु पर्यो भने अब तमाम किसानलाई कोसे बालीको महत्त्व बुझाउन जरुरी छ। यसले के गर्छ त भन्दा अब एउटा कुरो मल किन्ने पैसा घटाइदियो, आफैले खाने भयो। अर्को कुरो के गर्छ त भन्दाखेरि यसले जमिनमा भएको नाइट्रोजन खाने भएन, त्यहीँ रहने भयो। अनि अर्को बाली लाउँदाखेरि त्यो बालीलाई फाइदा भयो र यसको जरा पनि लामो लामो हुने भएको भएर कहिलेकाहीँ के हुन्छ भने जमिनभित्र गएका चाहिँ अरू बालीहरूले खान नसक्ने मल यसले खान सक्ने भयो। कुरो हुन्छ नि, यसरी स्थिरीकरण गरेर खाने भएको कारणले गर्दाखेरि यो कोसे बाली चाहिँ सकिन्छ भने वर्षमा एकचोटि नभए पनि 2 वर्षमा एकचोटि किसानलाई अनिवार्य खेतमा कोसे बाली लाउनु होला भनेर जानकारी दिनु। अब कोसे बालीमा थुप्रै छन्, यो त मैले भटमासको भने, भटमास छ, बोडी छ होइन, त्यस्तै गरी तपाईँको चाहिँ यो सिमी छ, चना छ, मुसुरो छ, केराउ छ होइन। यता घाँसतिर जानुभयो भने बर्सिम लुर्सन भन्ने घाँसहरू छन् होइन, अथवा यता धैँचा छ, सनै छ। यी चिजहरूको चाहिँ त्यो जुन यो चाहिँ जरामा चाहिँ राइजोबियम भन्ने ब्याक्टेरिया हुने भएको कारणले गर्दा त्यसले स्थिरीकरण गरेर खान सक्छ। कुरो बुझ्नु नि, यस्तो खालको चाहिँ यसको चाहिँ महत्त्व छ। र अर्को कुरो के हुन्छ भने जस्तो प्रोटिन बढी भएपछि त्यो प्रोटिन बन्नको लागि नाइट्रोजन बढी चाहिन्छ। नाइट्रोजन बढी भयो भने बल्ल प्रोटिन धेरै बनियो भनेपछि त नाइट्रोजन यसले बढी पायो नि, त्यो कारणले गर्दाखेरि नाइट्रोजनले के गरिदिन्छ भन्दा प्रोटिन कन्टेन्ट बढाइदिनु भएको भएर कोसे बालीहरूमा प्रोटिन बढी हुनुभएको कारण पनि त्यही हो। कुरो बुझ्नु भनेपछि कति महत्त्वपूर्ण बाली रहेछ यो। अब के हुन्छ त हामीले अब हरेक किसानलाई भन्नु पर्यो, अब खेती व्यावसायिक रूपमा खेती पनि गर्नु पर्यो, साथसाथै हामीले अन्तर्बालीको रूपमा चाहिँ मिसाएर पनि बालीको खेती गर्न सकिन्छ, अथवा खाली भएका जमिनहरूमा अलिक मल कम भएको ठाउँमा पनि यो लगाइदियो भने यसले आफैले मल खाने भएको कारणले गर्दा मल पनि हाल्न परेन। हाम्रो चाहिँ के भयो त भन्दा मलमा लाग्ने खर्च पनि कम भयो नि। अनि कोसे बाली भनेको त्यति महत्त्वपूर्ण बाली छ। यो लगाएको ठाउँमा झार पनि कमाउँछ, यो भटमासहरू लगाएको ठाउँमा झारै कमाउँछ, अनि माटोको चिस्यान, माटोमा चिस्यानको मात्रा पनि कायम राख्छ यसले, त्यो कभर गरेको कारणले गर्दा यदि महत्त्वपूर्ण छ। मैले यही नै राखेँ। कोसे बालीहरू चाहिँ सकभर उक्काउनु हुँदैन, यसका जरा खेतबारीबाट जरा नउकाउने, नउकाइदियो भने त्यो राइजोबियमको मात्रा अझ बढ्छ। कुरो बुझ्नुभयो नि, कस्तो हुन्छ भने तपाईँको जरा नउकाउने काट्ने के, काट्ने र काटेर चाहिँ त्यो जरा त्यहीँ छोडिदिनु भने त्यसले राइजोबियम बढाउँछ। कुरो बुझ्नु, त्यसरी चाहिँ हामीले गर्न सक्यो भने बढ्छ। र अर्को कुरो के हुन्छ भने कहिलेकाहीँ मल एकदमै रुखो जग्गा छ भने मलको रूपमा प्रयोग गर्नलाई यो चाहिँ कस्तो भने अब यो फुल फुल्ने बेला हुन्छ नि, अब यो कोसा लाग्ने बेलामा अब कुनै कुनै बेला त हामीले यसलाई यहीँ जोतिदिन पनि सकिन्छ, जोतिदियो भने अझ राइजोबियमको मात्रा बढ्छ। र अर्को कुरा मैले तपाईँहरूलाई के भने भने जहाँ पहिले पनि हामीले त्यस्तो कोसेबाली लगाएका छैनौँ भने त्यस्तो ठाउँमा हाम्रो नार्कले पनि डेभलप गरेको छ। जस्तो हाम्रो माटो विज्ञान अनुसन्धान केन्द्रले काठमाडौँबाट चाहिँ के भन्छ त भन्दाखेरि यो राइजोबियम त्यो ब्याक्टेरियायुक्त मल बनाएको छ। र जैविक राइजोबियम जैविक मल पनि भनेर पाइन्छ बजारमा किन्न। त्यो मललाई ल्याएर के गरिन्छ भन्दाखेरि यो भटमासको बिउ लाउनुभन्दा अगाडि बिउमा चाहिँ त्यसलाई मल दिने, त्यसको प्रक्रिया छ। त्यसलाई चाहिँ भेलीसँग अरू त्यो उसमा चिनी पानीसँग घोलेर त्यसलाई मोलेर त्यो राइजोबियमलाई मोलेर लगेर तपाईँको चाहिँ लगाइदिनु भयो भने के हुन्छ त भन्दाखेरि अझ त्यो गिर्खा धेरै पर्छ। जति धेरै गिर्खा बन्यो त्यति नै वायुमण्डलको नाइट्रोजनलाई स्थिरीकरण गर्छ। त्यो भएर तपाईँहरूले के भन्नु पर्यो भने तपाईँहरू प्राविधिक रूपमा जुन पढिरहनु भएको छ, तपाईँहरूले तमाम किसानहरूलाई के भनिदिनु पर्यो भने यो कोसे बाली भनेका कस्ता बाली हुन्, यसको महत्त्व यो यो छ, यो लगाउन यसरी लगाउनु पर्छ, यो लगाउँदा के के फाइदा हुन्छन् भन्ने कुरो अब तपाईँहरूले सञ्चार गर्नु पर्यो, तपाईँहरूले किसानलाई भनिदिनु पर्यो। किन भन्दा पहाडी इलाकाको क्षेत्रहरूमा के छ त भन्दाखेरि हाम्रा जमिनहरू चाहिँ के भयो त भन्दा भिरालो जग्गा भएर त्यहाँ मलको मात्रा कम छ, जसले गर्दा हाम्रो उत्पादन एकदमै कम छ। यस्तो खालको कोसे बालीहरू लगाउन सकियो भने के हुन्छ त भन्दाखेरि हाम्रो त्यो उत्पादन र उत्पादकत्व त बढ्छ, माटोको उर्वरा शक्ति पनि बढ्छ। यसले माटोलाई खुकुलो, जहाँ कोसे बाली लगाउनुहुन्छ नि त्यहाँ हेर्नुभयो भने एकदम माटो खुकुलो हुन्छ, माटो गुरगुराउँदो हुन्छ, एकदम राम्रो गर्छ। पानीलाई चाहिँ वाटर होल्डिङ क्यापासिटी भन्छ क्या, पानीलाई चाहिँ मोइस्चरलाई चाहिँ लिन सक्ने क्षमता वृद्धि हुन्छ। साथसाथै के हुन्छ त अर्को भन्दाखेरि यो बालीहरूलाई यदि अन्तर्बाली गरियो, मकैमा अन्य बालीहरूमा अन्तर्बाली गरियो भने यसमा चाहिँ लाग्ने चाहिँ फुलहरूमा विभिन्न किसिमका पराक्षेची किराहरू पनि आउँछन्। अनि यसमा लाग्ने त्यो मकैमा लाग्ने किरा यसलाई मन नपराउन सक्छ। त्यस्तो भयो भने किरा व्यवस्थापन, रोग व्यवस्थापनको पनि यसले चाहिँ भूमिका खेल्न सक्छ। अब रोग र किराको बारेमा फेरि म अर्को दिन तपाईँहरूलाई रोग किरा भनेका कस्ता हुन्, कस्ता कस्ता रोग किरा लाग्छन्, त्यसको व्यवस्थापनमा कसरी गर्न सकिन्छ भन्ने बारेमा तपाईँहरूलाई अर्को भागमा तपाईँहरूलाई जानकारी गराउँछु है त। यति गरौँ, कुरो बुझियो, कस्तो राम्रै भएको छ? ल आजले यति गरौँ, ल नमस्ते।